राख्दछु। यस्तै प्रकारले मङ्पु लाब्दा समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभाध्यक्ष एवं मङ्पु लाब्दा समष्टिका क्षेत्रीय सभासद साथै सिन्कोना विभागका कार्यकारी सभासद माननीय रतन कुमार थापाज्यू, उहाँलाई पनि म सम्बोधनमा राख्दछु। मङ्पु लाब्दा समष्टि पार्टीका उपाध्यक्ष एवं उपसभापति कालिम्पोङ खण्डका माननीय उत्तम राईज्यू, उहाँलाई पनि म सम्बोधनमा राख्दछु। यस्तै प्रकारले सेन्ट्रल कमिटी मेम्बर माननीय राम पोखरेलज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण पार्टीका अधीनस्थ सम्पूर्ण भातृ सङ्गठन, युवा मोर्चा, युवा शक्ति, नारी शक्ति, Trade Union, Teachers Organisation, Primary Teachers Organisation अनि अन्य जति पनि भातृ सङ्गठनबाट उपस्थित हुनुहुने सम्पूर्ण प्रतिनिधिवर्गलाई म सम्बोधनमा राख्दछु। प्रिय एवं माननीय विज्ञान मिश्रज्यू, जो मङ्पु लाब्दा समष्टिका महासचिव साथै जनसम्पर्क अधिकारी दार्जिलिङ, उहाँलाई पनि म सम्बोधनमा राख्दछु। अनि आज यस सभामा उपस्थिति दिनुहुने सिन्कोना बगानका श्रमजीवी मेरा सम्पूर्ण श्रमिक मातापिता, दाजुभाइ दिदीबहिनी, मेरा आमा, मेरा छेमा, मेरा काकी, मेरा काका, मेरा मामा, सम्पूर्णमा म सिन्कोना प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिको पक्षबाट, प्रमुख संयोजकको पक्षबाट तपाईँहरूलाई अभिवादन टक्राउँदछु। र विशेष आजको यो चुनावी सभा एवं श्रमिक सभाको औचित्य तपाईँहरूले पूर्व वक्ताहरूबाट बुझिसक्नु भएको छ। र यसपालि यो जुन चुनाव छ, हुन त चुनाव लोकतन्त्रको एउटा पर्व भनेर हामी मान्छौँ र यो पर्व भए तापनि यसपालि सिन्कोना बगानको निम्ति एवं सिन्कोना बगानवासीको निम्ति यो चुनाव एउटा चुनौतीपूर्ण पनि रहेको म ठान्दछु। किनभने यो चुनावले हाम्रो सिन्कोना बगान एवं सिन्कोना बगानवासीको भाग्यको निर्णय गर्नेछ। र सिन्कोना बगानमा यस्ता बुनियादी थुप्रै समस्याहरू छ अनि थुप्रै मूलभूत समस्याहरू पनि छ। कुनै समय सिन्कोनाको क्विनाइन एउटा औषधिले विश्वलाई मलेरिया जस्तो घातक रोगबाट मुक्त बनाएको थियो, स्वस्थ बनाएको थियो भने आज सिन्कोना बगानलाई नै मलेरिया भन्दा पनि घातक रोगले पीडित बनाइरहेको हामीले सिन्कोना बगानवासीले महसुस गरिरहेका छौँ। र सिन्कोना बगानमा यस्ता थुप्रै बुनियादी समस्याहरू छन्। श्रमिकले पाउनुपर्ने हक अधिकारहरूको यहाँ धेरै समस्याहरू बढिरहेको छ। सिन्कोना बगानमा घर घडेरीका समस्याहरू छ, खेत ल्यान्डका समस्याहरू छ, मोडल हाउसका समस्याहरू छ, सिन्कोना बगानमा पिउने पानीको समस्याहरू छ, सरकारी तौरमा पाउने हरेक सहुलियतहरू सिन्कोना बगानबाट आज दिनदिनै विलुप्त हुँदै गइरहेको छ। सिन्कोना बगानका श्रमिकहरूले बर्खायाममा रुजी भिजी यो सिन्कोनालाई बचाउनको निम्ति अति नै न्यून ज्यालामा कार्य गरिरहेका हुन्छन्। त्यही झरीदेखि बाँच्ने एउटा रेनकोटसम्म पनि सिन्कोना श्रमिकले आज पाइरहेका छैनन्। र विगतका इतिहासलाई कोट्याएर हेर्दा सिन्कोना बगानलाई मलाया भन्ने गरिन्थ्यो, तर आज यो सिन्कोना बगानको खस्किँदो अवस्थाले हामी पीडित बनिरहेका छौँ। हामी सिन्कोना बगानसँग भावनात्मक रूपले पनि हामी यससँग सम्बन्धित छौँ। हाम्रा पुर्खा, पिता पुर्खादेखि, हाम्रा पुस्ता पुस्तादेखि यही सिन्कोना बगानको भूमिमा हाम्रा पिता पुर्खाको हाडखोड दबिएको छ, यहीँ गाडिएको छ। र सिन्कोना बगान एउटा यस्तो राम्रो स्थितिदेखि आज झर्दै झर्दै एउटा दुःखलाग्दो स्थितितिर गइरहेको छ। यसमा हामी पीडित छौँ। र अब हिजोको दिनमा हाम्रा बाजे पुर्खाले हाम्रा पिताहरूलाई एउटा हराभरा सिन्कोना बगान दिएको थियो। हाम्रा पिता पुर्खाले पनि हाम्रो जेनेरेसनलाई एउटा जिउँदो सिन्कोना दिएको थियो। र अब सिन्कोनावासीले सोच्नुपर्छ, हाम्रा भावी सन्तानलाई के सिन्कोना हामी मरेको सिन्कोना दिने त? यो ठुलो प्रश्न चिन्ह छ। र यही भावना, यही सत्यतालाई आत्मसात गरेर सिपिएलयु ट्रेड युनियनले आज सिन्कोना बगानको हरेक समस्याहरूको समाधानको निम्ति प्रतिबद्धता जाहेर गर्दै सिन्कोना बगानलाई अझै 100 वर्ष आयु दिनुपर्छ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्दै सिपिएलयु अघि बढिरहेको छ। र सिन्कोना बगानमा यस्ता थुप्रै बुनियादी समस्याहरू छ जो तपाईहरूलाई थाहा छ। र सिन्कोना बगानमा दुईवटा विशेष मूलभूत समस्याहरू जसले आजको सिन्कोना बगानलाई ग्रस्त बनाइरहेको छ। एउटा हो रोज वृद्धिको समस्या। सिन्कोना बगानका श्रमिक, तमाम श्रमिकहरूले आजको यो जमानामा, आजको यो महँगाईको जमानामा केवल 330 रुपियाँ दैनिक हाजिरामा आफ्नो जीवनयापन गरिरहेको छ। आफ्नो मात्र होइन, आफ्नो परिवारलाई धान्ने काम गरिरहेको छ। परिवार भनिसकेपछि आफ्ना सन्तानहरूको शिक्षा दीक्षादेखि लिएर, स्वास्थ्यदेखिको लिएर, खान, लाउन, पिउन अनि जति पनि सामाजिक कार्यहरू, शुभ कार्य, अशुभ कार्य, सम्पूर्ण यी सबै सबै यही 330 रुपियाँले धान्न परिरहेको छ। र म पनि एउटा मुनाल घिसिङ एउटा पदले सिन्कोना प्लान्टेसन लेबर युनियनको प्रमुख संयोजक हुँदाहुँदै पनि म स्वयं पनि यही 330 रुपियाँमा आफ्नो परिवारलाई सञ्चालन गर्ने, परिवार धान्ने एउटा श्रमिक हो। र हामीलाई थाहा छ यो पीडा, एउटा आमाले 330 रुपियाँ हाजिराले आफ्नो परिवारलाई कसरी पाल्दै होलान्, कसरी पढाउँदै होलान्, कसरी दुःख गरेर खुवाउँदै होलान्। आज हामी बिहान उठेकोदेखि अहिलेसम्मको खर्च तपाईँहरूले एकजनाको खर्च सोच्नुभयो भने बिहान हामी जस्तो उठेर टुथपेस्ट पक्रिन्छौँ, ब्रस पक्रिन्छौँ, त्यहाँदेखिको तपाईँले हिसाब लगाउनुहोस्। एक कप चिया खान्छौँ, दुईटा रोटी खान्छौँ, सब्जी खान्छौँ, अनि दिनभरिमा हाम्रो जति पनि खर्च छ हिसाब लगाउँदाखेरि एकजनालाई कमसेकम पनि दिनभरिमा 1000 रुपियाँको खर्च छ एकजनाको जिउ पाल्नको निम्ति। तर आज सम्पूर्ण सिन्कोना बगानको श्रमिकहरूले आफ्नो परिवार धान्नको निम्ति केवल 330 रुपियाँ ज्यालामा दुःख सुख पीडादायी यो जीवन बिताइरहेका छन्। यो अति नै मार्मिक कुरा हो। यसोसले गर्दा यस्तै मार्मिकता, यस्तै दुःख, यस्तै पीडाको निवारण गर्नको निम्ति आज सिन्कोना प्लान्टेसन लेबर युनियन प्रतिबद्ध रहेको छ। र तपाईँहरूलाई यो विषयमा सिन्कोना बगानको जुन रोज वृद्धिको कुरा छ, यसमाथि सिपिएलयु ट्रेड युनियन लगायत हाम्रो ब्यालेन्स बडी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको संस्थापक माननीय अनित थापाज्यूको नेतृत्वमा सभासद क्षेत्रीय एवं कार्यकारी सिन्कोनाका सभासद माननीय रतन कुमार थापाज्यूको तत्परतामा अनि ट्रेड युनियनको संलग्नतामा यो रोज वृद्धिको जति पनि कार्यहरू छ, यसलाई हामीले धेरै अघिदेखिको यसलाई अग्रसर गराउँदै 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 कलकत्ताको त्यो अन्तिम टेबलसम्म पुर्याइसकेका छौँ। र भन्छन् सिन्कोना रहेको यो ट्रेड युनियन सिपिएलयुले अथवा जिटिएका सत्ताधारी दलले सिन्कोना बगानको लागि केही पनि गरेका छैनन् भनेर विरोधीहरूले भनिरहेका छन्। तर विपक्षमा बसेर विरोध गर्नु जति सजिलो छ, पक्षमा बसेर कार्य गर्नु त्यति नै गाह्रो पनि हुन्छ। र हामीले कार्य गरिरहेका छौँ। काम गर्नेले हल्ला कहिले पनि गर्दैन, अनि जसले हल्ला गर्छ उसले कहिले पनि काम गर्दैन। र हामी चाहिँ हल्ला नगर्ने र काम गर्नेमा पर्छौँ। र यो रोज वृद्धि तपाईहरुलाई म यहाँबाट जानकारी गराउँछु, यो अन्तिम अवस्थामा छ। र यस्तै प्रकारले सिन्कोना बगानको अर्को मूलभूत समस्या ग्रुप डी पदोन्नति प्रक्रिया, जुन चाहिँ 2012, 11-12 सालदेखि एउटा कानुनी अडचनको कारणले गर्दाखेरि ठप्प रहेको छ। र हामीसँग ग्रुप डीको थुप्रै स्याङ्सन पोस्टहरू छन्। हामीले नयाँ पोस्ट क्रिएट गरेर त्यहाँनिर ग्रुप डी बनाउनुपर्छ, नयाँ रिक्रुट गर्नुपर्छ भन्ने कुरा होइन। तर सिन्कोना बगानको अलरेडी ग्रुप डी रिक्रुट गर्ने जुन चाहिँ स्याङ्सन पोस्टहरू छ, 600 भन्दा पनि बेसी स्याङ्सन पोस्टहरू जो अहिले खाली भइरहेको छ, त्यो चाहिँ कानुनी अडचनको कारणले गर्दा। र त्यो कानुनी अडचन कसरी लाग्यो यहाँ बखान गरिरहनु पर्दैन, सबैलाई थाहा छ। र त्यस कारणले गर्दाखेरि यसमा जुन कोर्टले पनि भर्डिक्ट दिइसकेको छ, यो सिन्कोना बगानको ग्रुप डी पदोन्नति प्रक्रियालाई सुचारू गर्नको निम्ति हो भने वेस्ट बेङ्गाल ट्रिब्युनल, माननीय वेस्ट बेङ्गाल ट्रिब्युनल पनि त्यो ग्रुप डी प्रक्रिया सुरु हुनेछ भनेर भर्डिक्ट पनि धेरै अगाडि दिइसकेको छ। र त्यही भर्डिक्ट अनुसार सिन्कोना बगानमा अब प्र्याक्टिकल सल्युसन के निकाल्ने त भन्ने माथि धेरै चर्चा परिचर्चा भइसकेपछि सिन्कोना बगानको निम्ति एउटा रिक्रुटमेन्ट रुल तयार गर्नुपर्छ भनेर राज्यको चिफ सेक्रेटरीसँग विगतका तत्कालीन हाम्रा जति पनि नेतृत्वहरू हुनुहुन्थ्यो लेबर युनियनका अनि यहाँका जति पनि सभासदहरू हुनुहुन्थ्यो, माननीय रतन कुमार थापाज्यू स्वयं पनि यहाँ उपस्थित हुनुहुन्छ र यसलाई रिक्रुटमेन्ट रुल बनाउनुपर्छ भनेर एउटा सरकारबाट आदेश जारी भइसकेपछि यसमाथि थुप्रै कामहरू भएर लगभग 2015 सालदेखिको हामी यसमाथि पछि लागेर पछि लागेर आज त्यो रुललाई वेस्ट बेङ्गाल गभर्मेन्टको ल डिपार्टमेन्टले पनि भेटिङ गरिसकेर अब अन्तिम फाइनेन्स डिपार्टमेन्टमा पुगेर अड्किएको छ। यसको समाधानको निम्ति पनि अनि श्रमिकहरूको जुन चाहिँ रोज वृद्धि, न्यूनतम रोज वृद्धि अथवा बेसिक वेज जो 127 रुपियाँ 38 पैसा आज रहेको छ, यसलाई वृद्धि गर्नको निम्ति पनि अन्तिम रूपमा गएर अड्किएको छ। तर अब यसलाई पक्का समाधान गर्नुको निम्ति हो भने प्रशासनिक हिसाबले यो समाधान भइसकेको कुरा हो, तर अब यसलाई समाधान चाहिन्छ भने यसलाई राजनीतिक समाधान चाहिन्छ, पोलिटिकल सोल्युसन चाहिन्छ। आजसम्म किन थातीमा बस्यो यो सिन्कोनावासीले छातीमा हात राखेर सोच्नुपर्छ। हामी सधैँ उल्टा भयौँ। अघि प्रिय विषयहरू अब हामीले छोड्नुपर्छ, तोड्नुपर्छ। अब भावनामा बगेर होइन, अब प्र्याक्टिकल्ली हामी अगाडि बढ्नुपर्छ। सिन्कोना बगानको यो ग्रुप डी पदोन्नति प्रक्रिया अनि रोज वृद्धि मैले भनिहालेँ, यो केवल राजनैतिक समाधान चाहिन्छ। यसमा राजनैतिक समाधानको निम्ति भनेर हामी उसलाई पुकारिरहन्छौँ। मैले बार बार भनिरहेको छु, बिहान आज मस्टर एनाउन्समा पनि एउटा दृष्टान्त मैले तपाईँहरूलाई राखेँ। हामी लाटपञ्चर जानुपर्छ भने, सिटोङ जानुपर्छ भने पुल कहाँ बनेको हुनुपर्छ भन्दाखेरि ऱ्याङ खोलामा बनेको हुनुपर्छ। तर हामी जान चाहिँ खोज्छौँ, लक्ष्य चाहिँ हाम्रो लाटपञ्चर सिटोङ भन्छौँ, तर पुल चाहिँ हामीले रम्बी खोला र काली खोलापट्टि बनाउँदैछौँ। अब हामी रम्बी खोला र काली खोला पुलपट्टि गयो भने त तक्दा पुग्छौँ, लाटपञ्चर सिटोङ त हामी पुग्दैनौँ। यसरी उल्टा सोच भइरहेको छ हाम्रो। यो अब सबले तोड्नुपर्छ यो सोच। र हामीले हिजोको दिनमा जिताएर पठाएको हो, हामीले भावनामा बगेर हामीले चुपचाप कसैलाई जिताएर पठाएको हो। हामीले हाम्रो प्रार्थीलाई जिताएर पठाउनुपर्छ। र हाम्रो प्रार्थी माननीय अमर लामा सर एकजना प्रखर अधिवक्ता पनि हुन्। सिन्कोना बगानको समस्याहरू, कानुनी अडचनले अड्किएको कुराहरू पनि उहाँलाई स्पष्ट थाहा छ। हामीले धेरै कुरा बताइसकेका छौँ उहाँलाई। उहाँ यो माथि पोख्त भइसक्नु भएको छ र रोजवृद्धि कहाँ अड्किएको छ, ग्रुप डी कहाँ अड्किएको छ, उहाँले स्पष्ट थाहा भइसकेको छ। अब हाम्रो एउटै मात्र उद्देश्य रहन्छ, माननीय हाम्रा प्रार्थीलाई, उम्मेदवारलाई टर्च लाइटको चिन्हमा आफ्नो बहुमूल्य भोट दिएर बहुमतले जिताएर हामीले सदनमा पठाउनु पर्नेछ। अनि उहाँले अवश्य यो हाम्रो दुईवटा मूलभूत समस्यामाथि अवश्यै कार्य गर्नुहुनेछ, उहाँले समाधान निकालेर आउनुहुनेछ। यो हामी तपाईँहरूलाई विश्वस्त पनि गराउँछौँ। र आज एउटा क्यान्डिडेटले भन्दै थियो लाटपन्चरबाट, मैले बिहान मात्र एउटा भिडियो हेरेँ, एकजना इन्डिपेन्डेन्ट क्यान्डिडेट, उताउलो क्यान्डिडेट छ, तपाईँले देखिराख्नु भएको छ, नजितिकनै त्यतिको उताउलो छ। उसलाई भाग्यले जितायो भने त झन् हामीलाई त माग्नु त उसले दिने त कुरै छैन, दैलोबाट खेदेर पठाउने खालको हो। भरे त उसलाई त सिन्कोना बगानमा कतिवटा विभाग र कतिवटा प्रभाग छ त्यो धरि थाहा छैन रहेछ। छेउको मान्छेलाई कतिवटा छ अरे भनेर सोध्दै थियो, छेउकोले पनि के भन्दै थियो, 12वटा भन्दै थियो। भन्ने मान्छेलाई पनि थाहा छैन रहेछ फेरि। अब 12वटा छ अरे अब सिन्कोना बगानमा विभागहरू, डिभिजनहरू। सिन्कोना बगानको विभागभरि थाहा नहुने मान्छेले चाहिँ यति गहन कुरा चाहिँ कसरी समाधान गर्छ? अति नै हास्यास्पद कुरा छ। आफू भने एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटमा उठिरहेको छ। बङ्गालको 254 जना एमपीहरूमा एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटले जितेर गयो अरे सपोज, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ 2000 लिटरको ट्याङ्कीमा 2000 लिटर अब हाम्रो समाधान गर्छ। तुलना गर्नुहोस् न। र यसले गर्दाखेरि यसपालि एकदमै हामीले सोचेर सम्झेर सचेत, कतिजना एकदम नजान्ने व्यक्तित्वहरू हुन्छन्, राजनैतिक कुरा जान्दैनन्, उहाँहरूलाई भावनामा लट्याएर टोल्लाएर एकैछिनमा उहाँहरूलाई उनीहरूलाई विभ्रान्त।